यो छाला स्याहार भन्ने बित्तिकै हामी सुन्दरतासँग जोड्छौँ प्रायः जसो, होइन?
हजुर।
यो छाला स्याहार चलन भनेकै सुन्दरताका लागि मात्र गर्छौँ भन्ने छ। अब यो चाहिँ के का लागि गर्ने त, किन आवश्यक छ यो छाला स्याहार? सुन्दरताको लागि मात्र नभएर अरू पनि अब यसमा खुलाइदिनु त।
होइन, सुन्दरता भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि तपाईँ अनुहारकै कुरा गर्नु होइन।
हो, एकदमै सर।
अब सुकाउने त सबै अङ्ग हो, तर के हुन्छ आउटलुक होइन, देखिने भनेको अनुहारको लागि त अनुहारलाई पनि उत्तिकै इम्पोर्टेन्ट छ।
हजुर।
मैले अघि नै भनेको थिएँ, सबभन्दा बढी सुकाउने अङ्ग कुन त भन्दाखेरि जहाँ कपडा हुँदैन भनेको अनुहार हो है।
ओ हो हो हजुर।
त्यसलाई चाहिँ झन् बढी केयर चाहिन्छ, अरू ठाउँभन्दा झन् बढी केयर चाहिन्छ। किन भन्दाखेरि इन्भाइरोमेन्टमा जाने बाइक स्कुटी चलाउने मान्छेले झन् बढी त्यहाँबाट आफूबाट निस्किरहेको हुन्छ।
हो।
त्यही भएर सुतेर उठ्ने बित्तिकै पानीले पखालेर मोइस्चराइजर लगाउने, त्यसपछि 2-2 घन्टामा सनब्लक लगाउने, अनि साँझ फेरि पानीले पखालेर फेरि मोइस्चराइजर लगाउने, अनि चिकित्सकको सल्लाह अनुसार नाइट क्रिम लगाउने। त्यो बाहेक अरू केही गर्न मन लाग्छ भन्दाखेरि तपाईँको समस्या के हो, तपाईँले के चाहिएको छ अनुहारमा, त्यो अनुसारको क्रिमहरू बजारमा उपलब्ध छ, मेडिकल पसलमा उपलब्ध छ, त्यो अनुसारको हामी उपचार गर्छौँ, मलम क्रिमहरू दिन्छौँ।
यो बजारमा त विभिन्न खालको प्रडक्टहरू छन् नि सर, हाम्रो स्किन केयरको लागि बडी लोसनदेखि लिएर सन्सब्लकसम्म, होइन?
त्यही त नि हो, यही कुरा
यो यसको लागि चाहिँ कस्तो खालको तपाईँले चाहिँ सुझाव दिनुहुन्छ बस्नको लागि?
त्यही त। त्यो चाहिँ के भन्दाखेरि तपाईँले यो बुझ्नु पर्यो, हामीले घर बनाउँदाखेरि कुन सिमेन्टको प्रयोग गर्छौँ, कुन डन्डी युज गर्छौँ, हामी इन्जिनियरलाई सोध्छौँ। तर बिचरा हाम्रो कल्चर कस्तो छ भन्दाखेरि हामीले कुन सनस्क्रिन कुन मोइस्चराइजरहरू युज गर्छौँ भन्दाखेरि हामीले सोसियल मिडिया हेर्छौँ, पसलमा गएर किनिहाल्छौँ। तर यही कुरा नजिकको छाला रोग विशेषज्ञ कहाँ गएर सल्लाह लिएर उपयुक्त आफूलाई सुट हुने खालको सनस्क्रिन मोइस्चराइजर प्रयोग गर्नु कति राम्रो होला। मेडिकल सनस्क्रिनहरू मोइस्चराइजरहरू अरू छ्यापछ्याप्ती पाउने क्रिमहरूभन्दा सस्तो हुन्छ, किन त्यसमा एडभर्टिजमेन्ट हुँदैन, उपयुक्त कम्पोजिसन हुन्छ होइन। त्यही भएर तपाईँको अनुहारको लागि चाहिने क्रिमहरू तपाईँको छाला अनुसार, तपाईँको समस्या अनुसार, तपाईँ कहाँबाट हुनुहुन्छ, तपाईँ कहाँ बस्नु भएको छ, काठमाडौँमा बस्नु भएको छ कि पोखरामा बस्नु भएको छ कि हिमालमा बस्नु भएको छ कि तराईमा बस्नु भएको छ कि, त्यही अनुसारको क्रिमहरू फरक फरक हुन्छ। सनस्क्रिन त चाहिन्छ होइन।
हानि हुनसक्छ या
हामीले के भन्छौँ भन्दाखेरि लेस देन 5 इयर्समा चाहिँ नगर्नु होइन। तर अब कहाँको बच्चा हो, कहाँ काम गरिरहेछ, कहाँ बसिरहेछ, त्यो इम्पोर्टेन्ट। मैले भने नि हिमालको बच्चा छ भने, गोरो छाला भएको छ भने घामको सुरक्षा चाहिन्छ, तर कलर डिम छ, गाउँ गोरो छ भने चाहिँदैन है। अब कति घाम छ, कति चर्को घाम छ, जस्तै तराईतिर जाउँ, नर्मल तराईतिरमा सनस्क्रिन तुरन्तै लेस देन 10 इयर्समा चाहिँ 10 वर्ष मुनिकोलाई चाहिँदैन, किन भन्दाखेरि कलर पनि डिम हुन्छ अनि त्यति तराईतिरको घाम त्यति हुँदैन। कहाँको घाम हानिकारक बढी हुन्छ, जति जति हिमालतिर जानुहुन्छ, हाई एल्टिच्युडमा, समुद्रको सतहभन्दा जति जति माथि जानुहुन्छ त्यति अल्ट्राभायोलेट रेज हुन्छ, त्यहाँ सनस्क्रिन चाहिन्छ। जस्तै काठमाडौँमा सनस्क्रिन चाहिन्छ, यहाँभन्दा झन् कडा घाम कहाँ छ, धुलीखेलमा छ, डाँडामा छ। हिमाल जस्तो ट्रेकिङमा जाँदै हुनुहुन्छ झन् बढी एसपिएफ चाहिन्छ। तपाईँ पोखरीको डिलमा जाँदै हुनुहुन्छ वा खोलाको तिरमा जाँदै हुनुहुन्छ त्यहाँ सनस्क्रिन चाहिन्छ, किन त्यहाँ अल्ट्राभायोलेट रेज बढी हुन्छ है। त्यही भएर सनस्क्रिन चाहिँ लेस देन 5 इयर्सको बच्चा त चाहिँदैन, तर आजभोलि 5 वर्षपछि चाहिँ हामी भन्छौँ लगाउनु, त्यसले चाहिँ अलि राम्रै केयर गर्छ। त्यो बच्चाले लगाउनै हुँदैन भन्ने छैन, तर बच्चाको सनस्क्रिन पनि फिजिकल ब्लक र सन ब्लक हामी दिन्छौँ। सनस्क्रिनको पनि धेरै प्रकार हुन्छ, त्यो अनुसारको हामी निर्धारण गर्छौँ।
जस्तो कि चिकित्सक बिनाको हामीले सनस्क्रिनहरू या बडी लोसनहरू या चिल्लो गराउने कुनै प्रडक्टहरू चाहिँ युज गऱ्यौँ भनेपछि छाला स्याहारकै लागि यसले गलत परिदियो भनेपछि यसले कस्तो खालको चाहिँ समस्याहरू निम्ताउन सक्छ त?
अब हेर्नुहोस्, चिकित्सकको सल्लाह बिना प्रयोग गर्नुभयो भने तपाईँको दुई तिनवटा कुरा हुन्छ। तपाईँले चाहिने इफेक्टहरू, तपाईँले जुन सुरक्षा गर्नु, तपाईँले जुन इफेक्ट खोज्नु भएको छ त्यो नआउन सक्छ है, तपाईँको काम नगर्ने खालको क्रिम वा सनस्क्रिन हुनसक्छ। तेस्रो, महँगो हुनसक्छ। अब कहिलेकाहीँ हामी कम्पोजिसनमा विश्वास गर्छौँ नि त, हामी मेडिकली उपयुक्त कम्पोजिसन छ कि छैन। तपाईँले बजारमा पाउने मेडिकल बाहेक अरू सनस्क्रिनमा हेर्नुभयो भने तपाईँको मसिनो अक्षरमा कम्पोजिसन हुन्छ, हजारौँ सयौँ लेखेको प्रोडक्ट लेखेको हुन्छ, कसरी सम्भव छ? हामी त 4-5वटा 10वटा बढी कम्पोजिसन भएको हुन्छ, त्यहाँ त मसिनो हुन्छ।
नाम ठुलो ठुलो हुन्छ, मसिनो ह्यान्डराइटिङमा लेखेको हुन्छ कम्पोजिसन, कसरी विश्वास गर्ने हामी? त्यही भएर चाहिँ मेडिकल कम्पनीमा थोरै हुन्छ, आँखाले देखिने गरी लेखेको हुन्छ। त्यही भएर हामी त्यसमा चाहिँ मिसावट हुँदैन, प्योर खालको हुन्छ, त्यो भन्छौँ हामी।
के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।